मजा आइरहेको घाँस काट्दा।
एकदम।
कस्तो राम्रोसँग काटिस् त केटी, सेतै पारेर।
हजुर।
सेतै पारेर राम्रोसँग काटिस् त घाँस त।
बानी।
तँ बच्चैदेखि घाँस काट्ने च्याम्पियन रहेछस् क्या हो? पढ्नुभन्दा घाँस काट्न मन लाग्थ्यो क्या हो?
अनि
कहाँ चाहिँ हिजो बेलुका चाहिँ मैले गाउँको मकै भनेर कस्तो गुलियो थियो क्या साथीहरू, अनि पोलेर 5वटा खाइदिएको त खाना खानै सकिनँ। आज अहिले भर्खरै 3 बजे खाना खाएको, त्यस्तो पीडित भएँ म। यो चाहिँ अनि सानीमाले घर लाने रे, अघि भनेको थिएँ नि मैले। कति नम्बरको सानीमा?
3 नम्बर।
3 नम्बरको सानीमालाई चाहिँ यो हामी पठाउँदैछौँ। यसले नि अलिकति बोकेर देखाएको कान्छी, यसले यति बोकिदिएको छ, मैले यति बोकेको छु। यो चाहिँ अब सानीमालाई घर लगेर खानुहुन्छ, उहाँको लागि बोकिदिएको। कति माया गर्छौँ सानीमाले, देख्नुभयो। यहाँ तल दिनेश मामा घरबाट लिएर आएको यो। हाम्रो मामा घर त्यस्तो माथिल्लो मामा घरमा सकिएछ, त्यही भएर तल्लो मामा घरबाट
पनि ढिक्नु पनि पर्छ।
यो चुहाउँदैछ, यसले घर कतिवटा पुऱ्याउँछु भनेर मलाई पिर लागेर साथीहरू, म चाहिँ पुरै च्याप्पै पक्रेको छु खर्च भनेर। त्यस्तो छ। आज चाहिँ पुरा डुल्ने प्रोग्राम भइरहेको छ, गाउँ डुल्दा मजा आइरहेछ। अब भोलि फेरि घर जानु परिहाल्छ। अब भरे चाहिँ के कस्तो हुन्छ, भिडियो चाहिँ कतिको खिच्ने माहौल मिल्छ, मिल्यो भने खिच्छु, मिलेन भने यस्तै हो साथीहरू। हामी गाउँ आएपछि त घुम्ने हो, खाने हो। अघि नै हामीले काँक्रो खायौँ, नास्पाती खायौँ, त्यो चाहिँ हजुरहरूलाई देखाएन मैले, भिडियो गर्नै बिर्सेछु होइन। अलि अझै बाँकी छ काँक्रो र नास्पाती, त्यो चाहिँ अलिखेरमा भ्याएँ भने देखाउँछु हजुरहरूलाई। खाने भए आउनुहोस् म कहाँ, कसलाई थाहा छ मेरो लोकेसन, डड्डा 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 म फोन गरेर आउनु होला। दुध दुहिसकेँ, हाम्रो कुँडोमा दुध आइसक्यो। अब यसलाई चाहिँ हामी धेरै बेर तताएर गुलियो बनाएर खानेवालामा छौँ। यस्तो छ हौ यहाँको अवस्था, यस्तो हुन्छ गाउँको चुलो। सेट। दुध खानेको अनुहार चाहिँ यहाँ चाहिँ घाँस काटेर रोइ रोइ दुध खानलाई।
रोतेनमा हाँसी हाँसी काट्यो।
ल ठिकै छ त्यसो भए।
मेरो टिका पनि हरायो।
कति महिनाको ब्रोइलर रे माइजू यो?
6 महिना भयो।
6 महिनाको। यत्रो वेट छ, हेर्नु यहाँ राम राम टर्की जत्रै छ नि यो त। काट्न नि यहाँ दुईजना लागिरहन् मरिमरि केटाहरू।
यहाँनिर समात्न मिल्दैन है।
करङमा।
जाने सामान मिल्छ त्यही सामान।
समातिरहेको छु त।
अब यसलाई रोस्ट बनाएर मजाले बिताइन्छ। रोस्ट खानेको अनुहार हेर्नुहोस् यता।
म त खाँदिनँ रोस्ट, म त मासु भात।
ल अब एकछिनमा पाक्यो। ल साथीहरू, अहिले काटेको पिस म्यारिनेट गरेर यस्तो अवस्थामा आइपुग्यो। अब यसलाई चाहिँ हामी तेलमा फ्राई गरेर दिने नि त। गाइजहरू, यहाँ चाहिँ अब रोस्ट बनाउने प्रोग्राम भइरहेछ। यदि भने कोही खाने खाइरहेछ, सीताराम पनि छक पर्छ होला अब मेरो मात्रै नाम लियो भनेर। हाल काटी अब बाई।
राम्रोसँग जानु।
अब कहिले हो?
शुभ यात्रा।
मामा आइहाल्छ नि, के चिन्ता।
लकडाउनमा आएर अहिले, अब अहिलेबाट कहिले हो?
अब अर्को दसैँ आउँदैछ त, के चिन्ता गरे होइन हजुरआमा?
दसैँमा नि कि पर सर्यो कि सबैजना आउनु पाएन भनेर बाना बनाउँदै आउँदैनन् तपाईँ त।
त्यस्तो कुरा गर्ने हो। ल हजुरआमा अलि हाँसेर बाई बाई गर्नु त।
ल बाई बाई नानी, बाई बाई।
ल मामा फेरि भेटौँ ल।
बाई ल है, राम्रोसँग जानु।
ल हजुरहरूलाई चाहिँ मैले अब पञ्चकन्या र शिवपुरीको भिडियो मिक्स गरेर देखाउँदैछु। म चाहिँ अब पञ्चकन्याबाट शिवपुरी आइपुगिसकेँ। पञ्चकन्या चाहिँ मेरो पहिला म जन्मेको ठाउँ र मामा घर हो भने शिवपुरी चाहिँ अहिलेको मेरो घर, माइती घर हो। त्यसैले म अहिले चाहिँ शिवपुरी आइसकेको छु। यो चाहिँ मेरो माइती घरबाट देखिने रमणीय दृश्य हजुरहरूलाई देखाउँदैछु। यस्तो छ अहिलेको अवस्था। अब यहाँ चाहिँ पुरै धान रोपिसकेको छ, तल फाँटमा सबै धान रोपिसकेको छ। अब कोही कोही यहाँ मकै काटेर चाहिँ रोप्ने चाहिँ बाँकीहरू छ, अलिअलि बाँकी छ, नत्र प्रायः सबै रोपिसक्नु भएको हरियो भइसक्यो फाँटहरू। अब फेरि 3-4 महिनामा फेरि यो धान फेरि काट्ने बेला भइसक्छ साथीहरू। यस्तो छ यहाँको अवस्था। अनि अहिले अब यो सिजनल फलहरूको बारेमा के भन्न मन लाग्यो, अहिले चाहिँ यो आँपको सिजन छ।
आँप चाहिँ खानाको पनि एकदम मिठो चिज हो, भए पनि त्यो चाहिँ धेरै खानु चाहिँ उपयुक्त हुँदैन है साथीहरू। त्यही त गर्मी चिज हो, धेरै खायो भने चाहिँ त्यसले अहिले मौसम पनि गर्मी भएको कारणले यो नुवाकोटमा चाहिँ धेरै खानु उपयुक्त छैन, किनकि हाम्रो ठाउँमा चाहिँ एकदम गर्मी छ क्या यो ठाउँमा चाहिँ। त्यो भएर एउटा धेरै खान चाहिँ म उपयुक्त मान्दिनँ। खानुपर्छ तर धेरै होइन, अलिअलि खानुपर्छ साथीहरू। मिठो भयो भनेर धेरै नखानु होला, फेरि एकदम गर्मी गराउँछ यसले। सिजनल चिज हो, खानुपर्छ तर लिमिटले खानु होला है त, आफ्नो स्वास्थ्यको पनि केयर गर्नु होला। अनि यहाँको इन्भाइरोमेन्ट यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्दैछ भिडियो? म चाहिँ उता अब मामा घरबाट बिदा लिएर आइसकेको छु। अहिले चाहिँ यता नुवाकोट छु। नुवाकोट त नुवाकोटै हो, अब शिवपुरीमा चाहिँ छु। अब म बिस्तारै 1-2 घन्टामा चाहिँ काठमाडौँ जाँदैछु। अनिको भिडियो हजुरहरूलाई आउँछ काठमाडौँबाट। अहिले चाहिँ फिलहाल म अहिले चाहिँ यता शिवपुरीमा छु है साथीहरू। यो चाहिँ मेरो माइती घर हो। अब हेरौँ मम्मीहरू तलतिर के के गर्दै हुनुहुन्छ। ड्याडी चाहिँ पालिका जानुभएको छ। रहेको छु सिजनल फुड, ए म्याङ्गो म्याङ्गो। यो चाहिँ मेरो दिदीले ल्याइदिनु भएको थान्जिङबाट। दिदी हिजो सङ्क्रान्तिमा आउनुभएको थियो, अहिले यतिखेर फिलहाल उहाँ गइसक्नु भएको छ घर। आज चाहिँ फेरि साथी एकादशी रहेछ नि त, तुलसा रोप्ने एकादशी रहेछ, त्यसैले दिदी त बिहान चिया पनि नखाई जानुभयो, घरै गएर नुहाउँछु धुवाउँछु अनि तुलसा रोप्नुपर्छ भनेर गइसक्नुभयो। त्यो भिडियो चाहिँ मैले क्याप्चर गर्नै बिर्सेछु, गफसफ लाग्यो होइन, गर्नु मिलेन। हिजोको हल्का रमाइलो गरेको, अलिक खानपिन गरेको चाहिँ हल्का बनाएको छु, यसपछि एड गरिदिन्छु है त साथीहरू। हाम्रो आजको भेराइटी यता छ पुलाउ, यता साग, भटमास, इडली, पापड, यो छ्यासमिसे तरकारी, झोल तरकारी, दाल, डिउ, पानी सब छ ल गाइजहरू, पानी पनि छ।
थाला हाली बनाउनु पर्ने।
हाम्रो मम्मी चाहिँ यहाँ भाग लाउँदै हुन्छ खुट्टा तेसारेर गाइजहरू।
हामी सुरु गरौँ।
ल लोटी सङ्क्रान्ति के गर्दै तपाईँ लुसु लुसु उतातिर?
ह्याप्पी सङ्क्रान्ति। चिसो।
ल ठिक छ, लाग्ला है त्यो चिसोले, म त खान्न।
म डिउ हाल्दैछु सबलाई।
ल गाइजहरू यस्तै छ हाम्रो सङ्क्रान्ति चाहिँ आजको। तपाईँहरूले कसरी मनाउनु भयो? हामी चाहिँ यसैमा हाम्रो
ल।
ल हामी चाहिँ गर्मीको कारणले नुवाकोटमा व्यापक गर्मी बढाले यसरी छतमा बसेर खाँदैछौँ गाइज। हाम्रो डाइनिङ टेबल चाहिँ नभए होइन, भित्र छ, तर हामी गर्मीको कारणले यहाँ छतमा बसेर खाँदैछौँ। ह्याप्पी सङ्क्रान्ति। अनि दिदीले ल्याइदिनु भएको आँप हो यो एक ढक्की। अनि अब म यो एउटा आँप चाहिँ टेस्ट गर्न गइरहेको छु कस्तो छ। Thank you दिदी, हजुरले माया गरेर यसरी आँप बोकेर ल्याइदिएकोमा। दिदी चाहिँ हिजो सङ्क्रान्ति 1 गते आउनुभएको थियो। यो भिडियो चाहिँ मैले भोलिपल्ट बनाएको, यो 2 गतेको हो होइन साथीहरू। अब म यो आँप टेस्ट गर्दैछु, कस्तो रहेछ म हजुरहरूलाई भन्छु है त। ल साथीहरू मैले काटेँ है। तपाईँहरू पखाल्नु पर्ला भन्नुहुन्छ होला, यो दिदीले बोटबाट फ्रेस टिपेर ल्याउनु भएको हो, त्यही भएर यसलाई खासै पखाल्नु पर्दैन, किनकि यो अर्ग्यानिक आँप हो नि त। यसमा चाहिँ अब औषधि सौषधि पनि हाले हुन्न, केही हाले हुन्न, बोटबाट टप टप टिपेर ल्याएर चाहिँ यस्तो छ। खान्छु है कस्तो हुन्छ। वाउ, एकदम मिठो छ फर्स्ट बाइट नै। वाउ, यम्मी। साथीहरू गाउँमा आएपछि यतिको चाहिँ हुनुपर्छ। सिजन अनुसारको फल त खानै पर्यो। यो अर्ग्यानिक भएर होला एकदम टेस्टी छ।
लास्टै मिठो साथीहरू। आँपको सबभन्दा मिठो लाग्ने मलाई चाहिँ कोया, लास्टै मनपर्छ कोया चुस्नुलाई मजै आएको। यति मिठो छ। मजाले साथी भोलि तपाईँहरू पनि नुवाकोट आँप चाख्न चाहनुहुन्छ भने नुवाकोट पार्नु होला। हजुरहरूलाई स्वागत छ नुवाकोटमा आँप खानको लागि। मसँग चाहिँ अब अझै यहाँ आँपहरू छन्। अब यी आँपहरू चाहिँ म अहिले खान्न, मम्मीहरूको लागि राखिदिएको, मलाई चाहिँ पुग्यो। वाउ, फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, यति गर्न चाहिँ कन्जुस नगरिदिनु होला है त। हजुरहरूसँग रिक्वेस्ट गर्दछु है त साथीहरू। यस्तो छ अनि म यस्तै छ हाम्रो दिनचर्या। अब हेर्नुहोस् हजुरहरू कसरी बिताउँदै हुनुहुन्छ, मेरो चाहिँ यस्तै छ। I hope हजुरहरूलाई भिडियो राम्रै लाग्दैछ होला। राम्रो भए पनि नभए पनि हजुरहरू कमेन्ट गरिदिनु होला, कस्तो भिडियोहरू चाहिँ हजुरहरूलाई हेर्न रुचि लाग्छ भनेर म त्यस्तै बनाउने कोसिस गर्नेछु होइन। म चाहिँ फिलहाल अहिले घरतिरै भएको कारणले म घरतिरकै भिडियो बनाउँदैछु। घुम्नु जानु पनि पाएको छैन गाइस, पानी यति धेरै पर्छ होइन, अनि त्यही भएर यस्तै छ अहिलेको अवस्था। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा थिचिदिनु होला। त्यसो गर्नाले चाहिँ तपाईँको मोबाइलमा मैले पोस्ट गर्ने बित्तिकै छिटोभन्दा छिटो हजुरको मोबाइलमा आइपुग्छ। त्यसैले तपाईँले त्यो गर्नुको लागि गर्ने पनि हुन्छ सब्सक्राइब, लाइक पनि गरिदिनु होला साथीहरू, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अलि छिटो फलोवर्स बढाइदिनु होला, हामीलाई पनि भिडियो गर्न जाँगर चल्ने वातावरण बनाइदिनु होला है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
दुईटा हजार
मम्मी।
त्यसै भएर
ड्याडी जाने हो पुऱ्याउन।
हो, अरे पुरा गाडी चलाएर आउनु हो।
ल मेरो कोसेली हेर्नुहोस्, आउँदा एउटा झोला, लाँदा दुइटा झोला। अबलाई लाग्यो काठमाडौँतिर। ल मम्मी बाई बाई फाइनल्ली।
By by.
अब भरे मोबाइलमा भेटौँला।